राजा त अहिले काङ्ग्रेसले मात्रै होइन, एमाले बोक्नुपर्ने भयो, माओवादी अब नाम फेर्यो तर माओवादी भन्दै चिनिन्छ होइन त, होइन के होइन, उसले बोक्नुपर्ने भयो, अहिले नयाँ हुँ भन्नेले बोक्नुपर्ने भयो, तपाईँ यो बुम बोक्नेहरूले बोक्नुपर्ने भयो।
नेपाली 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 कम्युनिस्ट।
राजा त त्यस्तो अपरिहार्य चिज बन्यो कि हामीलाई त अभिभावक चाहियो, हामीलाई जोड्ने एउटा कुनै न कुनै एउटा सूत्र चाहियो। त्यस कारणले त्यो चाहिँ नि अपरिहार्य भयो। त्यो काङ्ग्रेसले बोकेर मात्र होइन, सबैले मनमा बोकिसकेको छ, त्यसलाई सजिलो बनाइदिन हामी सडकमा आएको। देशलाई केन्द्रमा राखेर एउटा नवीन समझदारी गर्नुपर्छ। त्यसको लागि अहिलेको सरकारले संयोजकको काम गर्नु पर्यो र राजनीतिक दलहरू पनि तयारी हुनु पर्यो भनेर हामीले सबै दललाई र सरकारलाई आह्वान गर्न खोजेको। अब यो सरकारलाई विस्थापित गर्न, अहिले सरकारलाई चाहिँ नि उहाँ सिंहदरबार के अरे बालुवाटार छिरेर विस्थापित गर्न हामीले यो प्रदर्शन आयोजना गरे होइन।
त्यसो भए योभन्दा अगाडि दलहरू एक ठाउँमा आइदिया भए त 23-24 गतेको घटना नै हुने थिएन नि त। 23-24 गतेको घटना हुनुको मुख्य कारण त राजनीतिक दलहरू एक ठाउँमा नआएको कारणले गर्दा, नेपालीहरूलाई टुक्रा टुक्रा बनाएको कारणले गर्दा, एकले अर्कालाई हेपेको कारणले गर्दाखेरि आएको।
हो,
फेरि तपाईँहरू सडकमा जाँदै हुनुहुन्छ, तपाईँ बाहेक अरू पनि फेरि सडकमा हुनुहुन्छ होला। सडकमा गएपछि मात्रै देशको विकल्प हो त? त्यसो भए निकास त्यही हो त?
तपाईँहरूले खै कुरा बुझ्नुभयो त? त्यही कुरा त हिजो पनि हामीले निरन्तर रूपमा भन्यौँ कि देश ठिक स्थितिमा छैन, अब कसैले कसैलाई निषेध गरेर जाने अवस्था छैन। अब सबैले आफ्ना गल्ती कमी कमजोरीहरू सच्याउँदै महसुस गर्दै देशमा एउटा नवीन समझदारी कायम गर्नुपर्ने बेला आयो, नत्र भए नेताहरूले भाग्नुपर्छ भनेर त हामीले भनेकै थियौँ होइन।
अध्यक्ष,
तर त्यो कुरा अहिले सत्य प्रमाणित भयो नि। र अहिले पनि फेरि हामीले त्यही कुरा भन्न आँटेको छौँ कि यत्रो विध्वंस भयो, यत्रो नोक्सानी भयो र अब हामी एक्लै एक्लै हिँडेर कहीँ पनि पुगिँदैन। त्यसकारण हामी सबै एक ठाउँ बसेर देशलाई एउटा निकास दिनु पर्यो। फेरि पनि कसैले आन्दोलन गर्नु नपर्ने, फेरि कसैले विद्रोह गर्नु नपर्ने परिस्थिति निर्माण गर्नु पर्यो, जसका लागि अब नवीन समझदारी जरुरत पर्यो। राजा, राजनैतिक दलदेखि जेन्जीसम्म भनेको राजा स्थायित्वको आधार, दलहरू भनेको प्रजातन्त्र, लोकतन्त्र होइन, जेन्जी भनेको हाम्रो भविष्य, यी सबै एक ठाउँमा बसेर देशलाई निकास दिनु पर्यो भन्नलाई यो प्रदर्शन गरिएको।
भनेपछि एकता हो त्यो अध्यक्षज्यू त्यो।
यो यसलाई आन्दोलन नभन्नुहोस् अहिलेलाई होइन, हामीले अरू सबैलाई आह्वान गर्ने हो र सबैलाई सहमतिमा ल्याउन एउटा जनदबाब सिर्जना गर्न यो कार्यक्रम हामीले गर्न लागेका
प्रदर्शन गर्नुभएको। यहाँ एउटा कुरा चाहिँ भएको के छ भने नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राजासँग भेटिसकेपछि चाहिँ तपाईँहरूले यो मिति घोषणा गर्नुभएको भनेर पनि चर्चा गरिएको छ।
निर्वाचन स्वीकार्य छ कि छैन? ठ्याक्कै
खास यही हो त त्यसो भए?
उहाँले भेट्नुभयो भएन होइन, सुन्नुहोस् होइन, अब यो भेटघाट त कसको चलिराखेको होला, तर त्योभन्दा पनि अहिले देशको आवश्यकता हो, अहिले देशको अनिवार्य आवश्यकता हो।
होइन, फेरि फोटोहरू सार्वजनिक भएका छन् नि त।
अहिले हामी चुनावमा तपाईँले सोध्दै हुनुहुन्थ्यो, प्रजातान्त्रिक पार्टी हुनको नाताले चुनाव भइहाल्यो भने राप्रपाले बहिष्कार गर्ने होइन, चुनावमा भाग लिएर जान्छ। तर पनि हाम्रो अझै पनि स्पष्ट के धारणा छ भने यो चुनाव समस्याको समाधान होइन, सुधार्नुपर्ने थुप्रै कुराहरू छ। त्यस कारण यो निर्वाचन प्रणाली, शासकीय प्रणाली, राज्य संरचना, नियुक्ति प्रणालीमा आमूल रूपमा परिवर्तन नगरिकन फेरि पनि यो चुनाव गर्नु भनेको चाहिँ यो द्वन्द्वलाई केही पर धकेल्नु मात्रै हो। त्यस
होइन, यहाँ
फेरि यही
कारणले होइन,
प्रश्न
चुनावलाई लक्षित गरेर चाहिँ पुराना दलहरू होइन एकीकृत भएको छन्, 15वटा त दलहरू मिलेर चाहिँ भनौँ न एकता गर्ने।
त्यस कारण हो हो
अहिले त एकताको लहर चलाएको छ अध्यक्षज्यू, तपाईँहरू फेरि यतातिर लाग्नुभयो, सडकतिर आउनुभयो।
होइन, एकता पनि गर्ने, दलहरूले आफ्नो बुझाइ होला, तर ती सबै दलहरूलाई, शक्तिहरूलाई म फेरि पनि भन्छु र यो रेकर्डमा रहोस् र रेकर्डमा रहने पनि छ, नयाँ समझदारी कायम नगरिकन देशले निकास प्राप्त गर्दैन।
होइन, यो प्रश्न
त्यसकारणले सबै दलका बिचमा, सबै शक्तिको बिचमा कसैले जित्ने हार्ने होइन, देशले जित्ने गरिकन नयाँ समझदारी कायम गर्नुपर्छ।
फेरि एमाले काङ्ग्रेस र नेकपासँग गठबन्धन हुन्छ कि हुन्न?
चुनाव आएपछि तपाईँसँग कुरा गरौँला नि त्यसमा, अहिले आजको विषयमा कुरा गरौँ।
होइन, एउटा अन्तिम प्रश्न यहाँ के उठेको चाहिँ के हो भने काङ्ग्रेसले राजा बोक्न तयार भएको कारणले गर्दा तपाईँहरू सडकमा आउनुभयो भनेर चाहिँ भन्न थालेका छन् क्या। बाहिरबाट केही विश्लेषकहरूले त्यो भन्न थालेका छन्।
सुन्नु, राजा त अहिले काङ्ग्रेसले मात्रै होइन, एमाले बोक्नुपर्ने भयो, माओवादी अब नाम फेर्यो तर माओवादी भन्दै चिनिन्छ होइन त, होइन के होइन, उसले बोक्नुपर्ने भयो, अहिले नयाँ हुँ भन्नेले बोक्नुपर्ने भयो, तपाईँ यो बुम बोक्नेहरूले बोक्नुपर्ने भयो।
नेपाली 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 कम्युनिस्ट।
राजा त त्यस्तो अपरिहार्य चिज बन्यो कि हामीलाई त अभिभावक चाहियो, हामीलाई जोड्ने एउटा कुनै न कुनै एउटा सूत्र चाहियो। त्यस कारणले त्यो चाहिँ नि अपरिहार्य भयो। त्यो काङ्ग्रेसले बोकेर मात्र होइन, सबैले मनमा बोकिसकेको छ, त्यसलाई सजिलो बनाइदिन हामी सडकमा आएको को कार्यक्रम हो र सबै राजनीतिक दलहरूको कार्यक्रम हो। हामीले त्यहाँ के भनेका छौँ भने अब देश यही अवस्थामा रहिराख्न सक्दैन, जुन हामीले निरन्तर रूपमा भन्दै थियौँ, त्यो 23-24 गतेको आन्दोलनले पनि प्रमाणित गर्यो र अब पनि फेरि चाहिँ नयाँ समझदारी कायम नगर्ने, राजा, राजनीतिक दल र जेनजीको बिचमा नयाँ समझदारी कायम नगर्ने हो भने देश दुर्घटनामा जान सक्ने खतरा छ। र यही अवस्थामा फागुन 21 गते चुनाव गर्नु भनेको समस्यालाई अलि पर धकेल्नु मात्रै हो। त्यस कारणले यी सबै समस्याहरू समाधान गरेर एउटा नयाँ समझदारी कायम गरेर चुनाव गर्नुपर्छ भन्ने हाम्रो माग।
भनेको तपाईँहरू चुनावमा जाने पक्षमा हुनुहुन्छ या हुनुहुन्न, त्यति कुरा चाहिँ।
हामीले के भनेका छौँ कि यही अवस्थामा चुनाव गर्नु समस्याको समाधान होइन, द्वन्द्वलाई अलि पर धकेल्नु मात्रै हो। त्यस कारणले नयाँ समझदारी कायम गरेर नमिलेका विषयहरू मिलाएर चुनाव गर्न उपयुक्त हुन्छ र त्यो कामको लागि राजनैतिक दलहरू र सरकारको ध्यान आकर्षण गर्छौँ र यही अवस्थामा चुनाव भयो भने प्रजातान्त्रिक दल हुनको नाताले चुनावबाट राप्रपा भाग्दैन।
एउटा अन्तिम प्रश्न, यो अहिलेको सरकारको कार्यशैलीलाई कसरी हेर्नु भएको छ?
उहाँ ढिला भइसक्यो, उहाँ प्लेनमा फोन आइसक्यो, उहाँ
हजुर,
अहिलेको सरकारको कार्यगति कार्यशैलीलाई कसरी हेर्नु भएको छ?
फोन आइसकेको छ, 1 बजे उड्ने हेर न।
त्यही काम पुरा भएन भनेर त गर्नु भनेर यो सरकारले संयोजकको काम गर्नु पर्यो। राजा, राजनैतिक दल सबैलाई चाहिँ जम्मा गरेर एक ठाउँ राखेर एउटा मुलुकलाई निकास दिनु पर्यो भन्नलाई हामीले 23 गते प्रदर्शन गर्न लागेका हौँ। उपेक्षा गरिएको छ, जसको जगमा यो सरकार बन्यो, तर तिनीहरूलाई नै सिंहदरबारसम्म छिर्न नदिएर लखेटेर चाहिँ लाने कामहरू भइराखेको छ। त्यसको अन्त्य हुनु पर्यो भन्ने मूल यही तिनवटा विषयहरू राखेर हामी अगाडि लागेका।
यो सरकारले र यति बेला चाहिँ तपाईँहरूको प्रदर्शन सरकारले थेक्न सक्ला त भने कति मानिसहरूको उपस्थिति हुँदैछ?
त्यो त त्यही दिनै देख्नुहुन्छ होइन।
अनि यो सरकारले थेक्न सक्छ त त्यसो भए?
यो सरकारले थेग्न नसक्ने अथवा सक्ने भन्ने कुरामा हामीले केन्द्रित गरेका छैनौँ। यसले सरकारको पनि ध्यान आकर्षण गर्ने, सबै राजनीतिक दलहरूलाई पनि आह्वान गर्ने यो सहमतिमा आउनको लागि। अहिले चाहिँ घटनाक्रमले के प्रमाणित गर्यो भने नेपालको निर्णायकत्व नेपाली जनताको हातमा नरहेको जस्तो चाहिँ नि अवस्था आइसक्यो र अहिले कुनै दल रहने नरहने भन्दा पनि देश रहन्छ कि रहँदैन जस्तो अवस्था आइसक्यो। यस्तो बेला सबैले आफ्नो राजनीतिक दर्शन, आग्रह, पूर्वाग्रहलाई त्यागेर देशलाई केन्द्रमा राखेर एउटा नवीन समझदारी गर्नुपर्छ। त्यसको लागि अहिलेको सरकारले संयोजकको काम गर्नु पर्यो र राजनीतिक दलहरू पनि तयारी हुनु पर्यो भनेर हामीले सबै दललाई र सरकारलाई आह्वान गर्न खोजेको। अब यो सरकारलाई विस्थापित गर्न, अहिले सरकारलाई चाहिँ उहाँ सिंहदरबार के अरे बालुवाटार छिरेर विस्थापित गर्न हामीले यो प्रदर्शन आयोजना गरे होइन।
त्यसो भए योभन्दा अगाडि दलहरू एक ठाउँमा आइदिया भए त 23-24 गतेको घटना नै हुने थिएन नि त। 23-24 गतेको घटना हुनुको मुख्य कारण त राजनीतिक दलहरू एक ठाउँमा नआएको कारणले गर्दा, नेपालीहरूलाई टुक्रा टुक्रा बनाएको कारणले गर्दा, एकले अर्कालाई हेपेको कारणले गर्दाखेरि आएको।
हो,
फेरि तपाईँहरू सडकमा जाँदै हुनुहुन्छ, तपाईँ बाहेक अरू पनि फेरि सडकमा हुनुहुन्छ होला। सडकमा गएपछि मात्रै देशको विकल्प हो त त्यसो भए? निकास त्यही हो त?
तपाईँहरूले खै कुरा बुझ्नुभयो त? त्यही कुरा त हिजो पनि हामीले निरन्तर रूपमा भन्यौँ कि देश ठिक स्थितिमा छैन, अब कसैले कसैलाई निषेध गरेर जाने अवस्था छैन। अब सबैले आफ्ना गल्ती, कमी, कमजोरीहरू सच्याउँदै महसुस गर्दै देशमा एउटा नवीन समझदारी कायम गर्नुपर्ने बेला आयो, नत्र भए नेताहरूले भाग्नुपर्छ भनेर त हामीले भनेकै थियौँ होइन।
अध्यक्ष, निर्वाचन।
तर त्यो कुरा अहिले सत्य प्रमाणित भयो नि। र अहिले पनि फेरि हामीले त्यही कुरा भन्न आँटेको छौँ कि यत्रो विध्वंस भयो, यत्रो नोक्सानी भयो र अब हामी एक्लै एक्लै हिँडेर कहीँ पनि पुगिँदैन। त्यसकारण हामी सबै एक ठाउँ बसेर देशलाई एउटा निकास दिनु पर्यो। फेरि पनि कसैले आन्दोलन गर्नु नपर्ने, फेरि कसैले विद्रोह गर्नु नपर्ने परिस्थिति निर्माण गर्नु पर्यो, जसका लागि अब नवीन समझदारी जरुरत पर्यो। राजा, राजनैतिक दलदेखि जेनजीसम्म भनेको राजा स्थायित्वको आधार, दलहरू भनेको प्रजातन्त्र, लोकतन्त्र होइन, जेनजी भनेको हाम्रो भविष्य, यी सबै एक ठाउँमा बसेर देशलाई निकास दिनु पर्यो।
भनेपछि एकता हो त्यो अध्यक्षज्यू त्यो?
भन्नलाई यो प्रदर्शन गरिएको, यो यसलाई आन्दोलन नभन्नुहोस् अहिलेलाई, होइन?
प्रदर्शन गर्नुभएको।
हामीले अरू सबैलाई आह्वान गर्ने हो र सबैलाई सहमतिमा ल्याउन एउटा जनदबाब सिर्जना गर्न यो कार्यक्रम हामीले गर्न लागेको।
यहाँ एउटा कुरा चाहिँ भएको के छ भने नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राजासँग भेटिसकेपछि चाहिँ तपाईँहरूले यो मिति घोषणा गर्नुभएको भनेर पनि चर्चा गरिएको छ।
निर्वाचन स्वीकार्य छ कि छैन? ठ्याक्कै।
खास यही हो त त्यसो भए?
उहाँले भेट्नुभयो भएन, होइन?
होइन, फेरि फोटोहरू सार्वजनिक भएका छन् नि त।
सुन्नुहोस् होइन होइन, अब यो भेटघाट त कसको चलिराखेको होला, तर त्योभन्दा पनि अहिले देशको आवश्यकता हो, अहिले देशको अनिवार्य आवश्यकता हो। अहिले हामी चुनावमा तपाईँले सोध्दै हुनुहुन्थ्यो, प्रजातान्त्रिक पार्टी हुनको नाताले चुनाव भइहाल्यो भने राप्रपाले बहिष्कार गर्ने होइन, चुनावमा भाग लिएर जान्छ। तर पनि हाम्रो अझै पनि स्पष्ट के धारणा छ भने यो चुनाव समस्याको समाधान होइन, सुधार्नुपर्ने थुप्रै कुराहरू छ। त्यस कारणले यो निर्वाचन प्रणाली, शासकीय प्रणाली, राज्य संरचना, नियुक्ति प्रणालीमा आमूल रूपमा परिवर्तन नगरिकन फेरि पनि यो चुनाव गर्नु भनेको चाहिँ यो द्वन्द्वलाई केही पर धकेल्नु मात्रै हो। त्यस
होइन, यहाँ
फेरि यही
कारणले होइन,
प्रश्न
चुनावलाई लक्षित गरेर चाहिँ पुराना दलहरू होइन एकीकृत भएको छन्, 15वटा त दलहरू मिलेर चाहिँ भनौँ न एकता गर्ने।
त्यस कारण हो
अहिले त एकताको लहर चलाएको छ अध्यक्षज्यू, तपाईँहरू फेरि यतातिर लाग्नुभयो, सडकतिर आउनुभयो।
होइन, एकता पनि गर्ने दलहरूले आफ्नो बुझाइ होला, तर ती सबै दलहरूलाई, शक्तिहरूलाई म फेरि पनि भन्छु र यो रेकर्डमा रहोस् र रेकर्डमा रहने पनि छ, नयाँ समझदारी कायम नगरिकन देशले निकास प्राप्त गर्दैन।
होइन, यो प्रश्न
त्यस कारणले सबै दलका बिचमा, सबै शक्तिको बिचमा कसैले जित्ने हार्ने होइन, देशले जित्ने गरिकन नयाँ समझदारी कायम गरिदिनु चाह।
फेरि एमाले काङ्ग्रेस र नेकपासँग गठबन्धन हुन्छ कि हुन्न?
चुनाव आएपछि तपाईँसँग कुरा गरौँला नि त्यसमा, अहिले आजको विषयमा कुरा गरौँ।
होइन, एउटा अन्तिम प्रश्न यहाँ के उठेको चाहिँ के हो भने काङ्ग्रेसले राजा बोक्न तयार भएको कारणले गर्दा तपाईँहरू सडकमा आउनुभयो भनेर चाहिँ भन्न थालेका छन् क्या, बाहिरबाट केही विश्लेषकहरूले त्यो भन्न थालेका छन्।
सुन्नु सुन्नु, राजा त अहिले काङ्ग्रेसले मात्रै होइन, एमाले बोक्नुपर्ने भयो, माओवादी अब नाम फेर्यो तर माओवादी भन्दै चिनिन्छ होइन त, होइन के होइन, उसले बोक्नुपर्ने भयो, अहिले नयाँ हुँ भन्नेले बोक्नुपर्ने भयो, तपाईँ यो बुम बोक्नेहरूले बोक्नुपर्ने भयो।
नेपाली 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 कम्युनिस्ट।
राजा त त्यस्तो अपरिहार्य चिज बन्यो कि हामीलाई त अभिभावक चाहियो, हामीलाई जोड्ने एउटा कुनै न कुनै एउटा सूत्र चाहियो। त्यस कारणले त्यो चाहिँ नि अपरिहार्य भयो। त्यो काङ्ग्रेसले बोकेर मात्र होइन, सबैले मनमा बोकिसकेको छ, त्यसलाई सजिलो बनाइदिन हामी सडकमा आएको।
हस्, धन्यवाद।
हस्।